एडभान्स सरस्वतीबाट रेसियो एनालाइसिसबाट हाम्रो यो एडभान्स सरस्वतीबाट पेज नम्बर 280, त्यहाँनिर हाम्रो 45 नम्बर क्वेसन छ। यो 15 मार्क्समा आयो भने यो स्ट्रक्चरमा आउने भएको भएर गऱ्यौँ। र यहाँनिर तपाईँलाई टेबलमा केही इन्फर्मेसन दिएको छ, हामीले त्यो क्वेसनको ब्याकग्राउन्डमा पनि राख्नेछौँ। यहाँनिर एउटा 2018 भनेर दिएको छ ब्यालेन्स सिट, एउटा 2019 2 इयर्सको ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिट भनेको संस्थाको फाइनेन्सियल पोजिसन कस्तो छ त्यो इन्फर्मेसन लिनको लागि एउटा ब्यालेन्स सिट बनाइन्छ र त्यसको आधारमा कम्पनीले आफ्नो कम्पनीको बारेमा अथवा कम्पनीको पर्फर्मेन्सको बारेमा एनालाइसिस गर्ने गर्छ है, रिपोर्टहरू बनाउने काम गर्छ। र तल इन्कम स्टेटमेन्ट 2019 भनेर दिएको छ। हामी चाहिँ 2019 मा छौँ। उसले गत सालको ब्यालेन्स सिटको पोजिसन कस्तो थियो, गत साल उसँग एसेट्स कति थियो, गत साल उसँग लाइबिलिटिज कति थियो, गत साल उसले कति प्रफिटहरू होइन सेभिङ गर्दै गएको थियो, उसको फाइनेन्सियल पोजिसन छ कस्तो भन्दा दुईवटा वर्षको रिपोर्ट दिएको छ, 18 र 19। हामी 19 मा आइसक्यौँ। र तपाईँलाई इन्कम चाहिँ 2019 को तल इन्कम दिएको छ र तल चाहिँ तपाईँलाई रिक्वायर्ड फर 2019 भनेको छ। 2019 लाई फोकस गरेर हेर्नु, 2019 को पर्फर्मेन्सको बारेमा, 2019 मा के कति प्रफिट अर्न गरेको छ, 2019 को फाइनेन्सियल पोजिसन कस्तो छ भनेर रिपोर्ट दिएको छ। त्यसलाई 2019 लाई फोकस गरेर हेर्नु है, त्यसलाई रिक्वायर्डमा हेर्नुपर्छ। मलाई फर्मुला अप्लाई गर्न आउँछ भन्दा नि क्वेसनले के रिक्वायर्डमा के सोधेको छ होइन, उसले सोधेको एन्सर दिनुपर्ने हुन्छ हामीले है। मलाई के आउँछ भन्दा नि इक्जाममा के सोधिरहेछ त्यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो। र यहाँनिर तपाईँलाई दिएको छ पहिला करेन्ट रेसियो भनेर दिएको छ, एमा रिक्वायर्डमा सोधेको छ करेन्ट रेसियो। करेन्ट रेसियोले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि हामी सोलुसनतिर लाग्यौँ। ल, सोलुसनमा करेन्ट रेसियो भनेको जुन करेन्ट लाइबिलिटिज हुन्छ, जुन एक वर्षभित्र तिर्नुपर्ने हुन्छ, त्यो पेमेन्टको लागि संस्थासँग क्यासको अवस्था कस्तो छ है, समयमा तिर्न सक्छ सक्दैन, आफ्नो रेस्पोन्सिबिलिटीहरू अथवा आफ्नो लाइबिलिटिजहरू समयमा तिर्न सक्छ कि सक्दैन भनेर यहाँनिर तपाईँलाई एमा सोधेको छ करेन्ट रेसियो। करेन्ट रेसियोको पोजिसन भनेको कस्तो भने 2:1 चाहिँ प्रिफरेबल हुन्छ भन्छ है। जस्तो करेन्ट एसेट्स भनेको एक वर्षभित्र हामीलाई क्यासमा कन्भर्ट हुने, संस्थालाई एक वर्षभित्रमा जुन डे टु डे ट्रान्जेक्सनको लागि पैसा चाहिन्छ त्यो पैसा कहाँबाट म्यानेज हुन्छ त्यो चाहिँ हाम्रो करेन्ट एसेट्स भयो। अनि एक वर्षभित्रमा कहाँ कहाँ तिर्नु छ त्यो चाहिँ हाम्रो करेन्ट लाइबिलिटिज भयो। ल, यो क्वेसनमा यहाँनिर तपाईँलाई करेन्ट एसेट्स भनेर दिएको छ। ल, करेन्ट एसेट्स भनेको अब एक वर्षभित्रको समय हेर्ने। त्यसो भए हामीले मसिन भनेको एक वर्षलाई किनेको होइन, भेहिकल भनेको एक वर्षलाई किनेको होइन, इक्विपमेन्ट भनेको एक वर्षलाई किनेको होइन, यो लङ टर्मसम्म युज गर्ने हो। त्यसो भए एउटा संस्था होइन बिजनेस रन गर्दाखेरि बिजनेसको लागि एउटा ल्यान्ड किने आउन सक्छ, बिल्डिङ चाहिन्छ, furniture, machine, equipment, vehicle, these are the example of fix assets. किनभने यो लङ टर्मको लागि युज गर्ने भनेर किनेको, यस्ता चिजहरू बेचेर डे टु डे अपरेट गर्न मिल्दैन। त्यसो भए यहाँनिर तपाईँले एउटा स्टक छ, स्टक भनेको स्टोरको सामान, त्यो सामान बेच्ने, त्यहाँबाट पैसा म्यानेज गर्ने। डेप्टर्स भनेको उधारो बेचेको छ त्यो पैसा कलेक्ट गर्ने र संस्थासँग पैसा आउन सक्छ। यो अन्डर राइटिङ कमिसन भनेको चाहिँ होइन है, अन्डर राइटिङ कमिसन भनेको कम्पनीले सेयर इस्युज गर्दाखेरि होइन, सेयरको कारोबार गर्दाखेरि ब्रोकर कम्पनीलाई तिरेको कमिसन हो है। अब यहाँनिर तपाईँको स्टक भनेर दिएको छ, स्टक बेच्यो भने 2019 को हेर्ने भनेको छ क्वेसनले, 2019बाट सोधेको भएर 19 को ब्यालेन्स सिट हेर्ने। 2019मा स्टक छ 60, बेच्यो भने स्टकबाट 60,000 आउँछ। 2019मा उधारो बेचेर 45,000 लिनु छ र 2019मा क्यास 65,000 अभाइलेबल छ। र अब करेन्ट एसेट्स भनेको एक वर्षभित्रमा कति पैसा चाहिँ संस्थालाई ल म्यानेज हुन्छ भनेर हामी निकाल्दैछौँ। ल 65 र एक वर्षभित्रमा 1,70,000 बराबरको अमाउन्ट चाहिँ संस्थालाई अपरेट गर्नलाई पैसा आउँदो रहेछ। अब करेन्ट लाइबिलिटिज भनेको एक वर्षभित्रमा तिर्नुपर्ने हो होइन, एक वर्षभित्र है, लङ टर्म लोन पर्दैन नि, लङ टर्म लोन त 10-15 वर्षको लागि लिएको लोन हो। त्यसै 2019लाई हेर्नु, 2019मा एउटा क्रेडिटर्स भनेको छ, क्रेडिटर्स भनेको उधारो किनेर तिर्न बाँकी, क्रेडिटर्स भनेको छ र अर्को बिल्स पेबल, यो चाहिँ एउटै उधारो किनेर पैसा तिर्न बाँकी छ संस्थाले भनेको। र यहाँ 2019 है, मैले माथि 19 लेखिदिइसकेको छ। 2019मा 14,000, सरी यो चाहिँ हाम्रो 1 लाख छ क्रेडिटर्स, अमाउन्ट तल माथि रहेछ बुकमा, त्यो अलिकति मिलाएर हेर्नु, मैले भनिसकेँ। त्यो लाइबिलिटी साइडको अमाउन्ट चाहिँ तल माथि भइरहेछ है। ल क्रेडिटर्स छ अहिले यहाँनिर 1 लाख र बिल्स पेबल रहेछ हाम्रो 14,000। ल यो दुइटा जोड्दा 1 लाख, ल यो दुइटा जोड्दा 1,14,000। करेन्ट रेसियोले चाहिँ करेन्ट रेसियोले चाहिँ 2:1 चाहिँ प्रिफरेबल भन्छ। 2:1 भनेको यदि हाम्रो संस्थाले 1 लाख तिर्नु छ भने त्यसको लागि 2 लाख हुनुपर्छ, डबल हुनुपर्छ भनेको। 1 रुपिस तिर्नु छ भने कम्पनी राम्रो हुनको लागि कम्पनीसँग 2 रुपियाँ अभाइलेबल हुनुपर्छ। जस्तो मसँग पैसा होइन, म स्ट्रङ हुनलाई होइन, मेरो पोजिसन कस्तो छ भन्ने थाहा पाउनको लागि यदि मैले कहीँ कतै पैसा तिर्नु छ भने त्यो तिर्नुपर्ने पैसाको डबल मसँग छ भने म राम्रो मानिन्छु, म स्ट्रङ छ होइन भन्न खोजेको है। अब यहाँनिर गर्दाखेरि टु टाइम्सभन्दा कम आइरहेछ भने अलिकति कम्पनी विकमा छ है, विकको पोजिसनमा छ भन्ने थाहा हुन्छ है। यहाँनिर क्यालकुलेट गर्दा आयो तपाईँलाई 1.49 टाइम्स। ल 1.49 टाइम्स यस्तो लेख्दा नि हुन्छ, अथवा तपाईँले 1.49:1 भनेर लेख्दा हुन्छ, दुइटै नलेख्नु टाइम वेस्ट हुन्छ। ल करेन्ट रेसियोले 2:2 चाहिँ प्रिफरेबल हो, 2 टाइम्सभन्दा कम छ, त्यही भएर अलिकति स्ट्रङ, त्यति धेरै राम्रो स्ट्रङ पनि छैन है। ल अब क्विक भनेको यदि केही गरी त्यो अघिको लाइबिलिटिजलाई, क्विक भनेको जुन लाइबिलिटिज त एक वर्ष भन्दैमा ट्याक्कै एक वर्ष पुगेपछि लिन आउँछ होइन, एक वर्षपछि माग्छ भन्ने छैन, कहिलेकाहीँ छिटो पनि मागिदिन सक्छ। त्यही अघिको लाइबिलिटिजलाई क्विकली तिर्न पर्यो, छिटो तिर्न पर्यो, छिटो तिर्न पर्यो भने क्विक एसेट्स भनेको छिटो पैसा आउने है त। ल क्विक एसेट्स भनेको चाहिँ, क्विक एसेट्स भनेको त्यही करेन्ट एसेट्सबाट यो स्टक, स्टोरको सामान आजको आजै बेच्छु भन्न त असम्भव छ। अघि हामीले करेन्ट एसेट्स निकालेको छ 1,70,000, त्यो 1,70,000मा स्टक हटाउनु पाइएन, के अरे स्टक राख्न पाइएन। यदि यहाँ प्रिपेड थियो भने प्रिपेड पनि हटाउनु पर्थ्यो होला, 1,10,000 मात्र होइन त। 1,10,000 क्विकली क्यास कन्भर्ट हुन्छ, तिर्नुपर्ने छ 1,14,000, विक छ होइन त। हतारमा तिर्नलाई 1,14,000 तिर्नु छ, त्यो तिर्नको लागि हतारमा जम्मा 1,10,000 मात्र पैसा हुन्छ, विक भयो होइन, 1 टाइम्सभन्दा कम छ, तिर्नुपर्ने भन्दा कम पैसा कम छ भन्न खोजेको है। डिभाइड बाई 114 भन्न खोजेको, या 0.96, यसलाई राम्रो मानिँदैन है। हतारमा तिर्नु छ भने 1 रुपियाँ तिर्नलाई कम्तीमा नि संस्थासँग 1 रुपियाँ हुनुपर्छ है भन्न खोजेको। अनि सीमा सोधेको छ तपाईँलाई डेप्ट इक्विटी रेसियो। अब डेप्ट इक्विटी रेसियो भनेको के त भन्दाखेरि डेप्ट भनेको ऋण टु इक्विटी, इक्विटी भनेको ओनरको पैसाको लोन कति पर्सेन्ट छ त, ल ओनरको पैसासँग कम्पेयर गर्यो। डेप्ट भनेको long term loan, long term loan भनेको डिबेन्चर बोन्डहरू है। ल long term loan divide by ल सेयर होल्डर्स भन्छ, ल share holders fund, share holders fund भनेको ओनरले कति लगानी गरेको छ भनेको। ल लङ टर्म लोन भनेको डिबेन्चर है। यो क्वेसन तपाईँलाई 2019मा हेर्नुहोस् है, म क्वेसनले माथि मैले भनिदिएको छु 19को इन्फर्मेसन हेर्ने। यहाँनिर 2019मा डिबेन्चर भन्दा अमाउन्ट तल माथि छ, मैले भनिरहेको छु, त्यहाँ सेयर क्यापिटल एउटा लाइनमा नदिएर अर्को लाइनमा दिइरहेको रहेछ, त्यही भएर अमाउन्ट तल माथि छ है, त्यहाँ राम्रोसँग हेर्नु। ल लङ टर्म भनेको डिबेन्चर, अहिले डिबेन्चर छ 1,50,000। ल अब सेयर होल्डरको पैसा भनेको यो कम्पनीमा ओनरको कति पैसा छ भनेर ल सेयर होल्डर्स फन्ड इक्विटी अथवा सेयर होल्डर्स, ल सेयर होल्डर्स मात्र भन्यो भने अथवा फन्ड, सेयर होल्डरको सेयर क्यापिटल सुरुमा लगानी गरेको पैसा के अरे कसको भन्दा ओनरको, त्यसलाई सेयर क्यापिटल भन्छ। रिटेन अर्निङ भनेको यदि कम्पनीले नाफा कमाएर केही सेभिङ गरिरहेछ अथवा नाफा कमाएर ओनरलाई बाँडेपछि ट्याक्स तिरेपछि पनि पैसा बच्यो भने त्यो पनि ओनरको। र अन्डर राइटिङ कमिसन भनेको सेयर इस्युज गर्दा ब्रोकरले हैन केही सर्टन पैसा काट्छ, ल अन्डर राइटिङ कमिसन, ल कमिसन ब्रोकरले चार्ज लियो नि ओनरको पैसा घट्छ। यहाँनिर तपाईँलाई सेयर क्यापिटल भनेर 2019 को 6,30,000 सेयर छ, यसले 2019 को इन्डमा आउँदा केही सर्टन अमाउन्ट 76,000 पैसा चाहिँ नाफा बाँकी रहेको छ र त्यही 2019मा यता ब्रोकरलाई 5,000 तिर्नु पर्यो, ओनरको पैसाबाट तिर्ने, क्यापिटल घट्छ उसको 6,30,000 प्लस 76,000 र माइनस 5,000 गर्दा यहाँनिर आयो 7,01,000 चाहिँ ओनरको पैसा रहेछ। ल 1,50,000 चाहिँ ऋण छ ओनरको, यो संस्थामा ओभरअल हेर्दा 7,01,000 रहेछ। यो भनेको ओनरको पैसाको ऋण कति पर्सेन्ट छ, ल 1,50,000 ऋण छ इन्टु 100 डिभाइड बाई 7,01,000 गर्दाखेरि 7,01,000 गर्दाखेरि यहाँनिर आयो तपाईँको 39% ल 21% है, 21% बराबरको के छ ऋण रहेछ भनेको है। र अर्को सोधेको छ तपाईँलाई डीमा, ल डीमा सोधेको छ डेप्ट भनेको ऋणै सोधेको छ। ल मैले यसको राम्रोसँग अगाडि कन्सेप्ट दिएको छु, कन्सेप्ट मजाले हेरेर आउनु होला है त। ल डेप्ट to total capital, डेप्ट to total capital भनेको टोटल संस्थामा लगानी भएको पैसाको ऋण कति पर्सेन्ट हो त। ल माथि डेप्ट भन्यो भने यता लङ टर्म लोन है, लङ टर्म लोन भनेको एक वर्षभन्दा बढी समयको लागि लिएको ऋण, त्यसलाई ब्याङ्क लोन भन्न सक्छ, तपाईँलाई डिभेन्चर भन्न सक्छ। ल टोटल क्यापिटल, टोटल क्यापिटल भनेको टोटल लगानी कति छ भनेको है। ल टोटल क्यापिटल, अब टोटल लगानीमा मैले तपाईँलाई के भनेको थियो, संस्थामा अहिले टोटल लगानी कति छ भन्दा टोटल क्यापिटल भनेको एउटा ओनरले आफै पैसा हाल्छ हैन, त्यसलाई सेयर होल्डर्स फन्ड भन्छ। सेयर होल्डर्स फन्ड ओनरको आफ्नै पैसा हुन्छ लगानी गर्दा, नपुगेर संस्थाले ऋण लिएर पनि हालेको हुनसक्छ। ल long term loan, long term loan भनेको डिभेन्चर है त। सेयर होल्डरले आफ्नै पैसा अहिले यहाँ संस्थामा 1,07,01,000 छ। ल लङ टर्म भनेको 1,50,000 ऋण लिएर पनि लगानी गरेको छ भने चाहिँ टोटल लगानी कति छ त संस्थामा भन्दा 7,01,000 प्लस 1,50,000 भनेको 8,51,000। ल 8,51,000 चाहिँ ओनर के अरे सरी टोटल लगानी रहेछ। ल टोटल अब 1,50,000 ऋण र संस्थामा टोटल लगानी छ ओनरको र ऋण सहित गरेर के अरे 8,51,000 छ त्यहाँनिर लगानी छ। भनेपछि टोटल लगानीको ऋण कति पर्सेन्ट रहेछ त भन्दा 1,50,000 ल डिभाइड बाई 8,51,000 गर्दा टोटल पैसाको 17.63%। ल यहाँ पर्सेन्टेज भने एन्सरलाई यसरी 100 छ भने त्यसलाई पर्सेन्टेजमा राख्नु। डी पछि हामीलाई ईमा सोधेको छ question inventory turnover ratio. Inventory turnover ratio भनेको स्टोरको स्टक कति पटक बेच्यो भनेको। ल यहाँनिर तपाईँलाई इन्भेन्ट्री टर्नओभरमा मैले दुईटा फर्मुला लेखेको थियो। फर्स्ट फर्मुला चाहिँ मैले तपाईँलाई के भनेको थिएँ भन्दा यदि कस्ट अफ गुड्स सोल्ड छ भने त्यही कस्ट अफ गुड्स सोल्डबाट अप्लाई गर्नु है भनेको थिएँ। ल cost of goods sold divide by average inventory. Average inventory भनेको 2 वर्षको हुनु पर्यो। एभरेज इन्भेन्ट्री भन्नु र एभरेज स्टक भन्नु एउटै। ल एभरेज इन्भेन्ट्री अथवा एभरेज स्टक, क्लोजिङ स्टक र ओपनिङ स्टक भन्नु खोजेको। ल यहाँनिर तपाईँलाई क्वेसनले आफै दिएको छ कस्ट अफ गुड्स सोल्ड भनेर। कस्ट अफ गुड्स सोल्ड भनेर 3,10,000 दिएको छ, 3,10,000। अब एभरेज इन्भेन्ट्री भनेको त्यहाँनिर तपाईँलाई स्टक भनेको छ नि त। एभरेज इन्भेन्ट्री भनेको के हो भन्दाखेरि एभरेज इन्भेन्ट्री भनेको अथवा स्टक र इन्भेन्ट्री एउटै नझुक्किने। ल opening stock plus closing stock divide by 2 गर्नुहोस् भनेको। ल स्टक भनेको छ मैले। ओपनिङ भनेको गत सालको, गत साल योसँग 90,000 स्टक छ, त्यो गत साल बाँकी भएको सामानलाई अहिले ओपनिङ भन्छ। र यो इयरको इनमा आउँदा 60,000 छ, ल डिभाइड बाई 2, यो चाहिँ 1,50,000, 1,50,000को आधी भनेको 75,000। ल एभरेज चाहिँ 75,000। ल सकेसम्म यो टर्नओभरको फर्मुला हामीले के भनेको थियो, टर्नओभर भन्यो भने माथि सेल्स हुन्छ, डिभाइडमा चाहिँ गिभन हुन्छ भनेको थियो। तर यसमा दुईवटा फर्मुला छ, सिओजिएस छैन भने मात्र अर्को फर्मुला अप्लाई गर्नुपर्छ। ल 3,10,000 डिभाइड बाई 75,000 गर्दा ओभरअलमा अहिले ल 4.13 टाइम चाहिँ सामान बेचिरहेछ। ल स्टोरको सामान कति टाइम बिक्री भइरहेछ भन्न सोधेको है। टर्नओभर भनेको सेल्स। ल अनि अर्को ई पछि हाम्रो एफमा सोधेको छ fix assets turnover. Fix assets turnover ratio. ल fix assets turnover ratio, turnover भन्यो भने माथि सेल्स, टर्नओभर भनेपछि माथि सेल्स, तल गिभन लेख्नु। गिभन भनेको यहाँ अगाडि जे छ त्यो। टर्नओभर भन्ने फर्मुला आयो भने माथि चाहिँ हाम्रो के हुन्छ, सेल्स हुन्छ, तल गिभन। यहाँनिर यो क्वेसनमा सेल्स भनेर 6 लाख दिएको छ। फिक्स एसेट्स भनेको, ल फिक्स एसेट्स भनेको machine, building, equipment, vehicle. Fix assets भनेको के हो भन्दै फ्युचरमा लङ टर्मसम्म युज गर्न मिल्ने। यहाँनिर मैले गरिदिन्छु है, फेरि तपाईँ पछि झुकेला। फिक्स एसेट्स भनेको बिल्डिङ 2019 को राख्ने। ल बिल्डिङ र मसिन फ्युचरमा लङ टर्मसम्म युज गर्न पाइन्छ, त्यही भएर यी दुईटा फिक्स हो। ल बिल्डिङ भनेर दिएको छ 4,25,000, 2019 को हेर्ने, र मसिन भनेर दिएको छ 3,70,000। एभरेज भन्यो भने मात्र, एभरेज भन्यो भने मात्र। ल यहाँनिर बिल्डिङ फोर्स ऊ चाहिँ अनि अर्को छ 70। ल झुक्यो भने बुक राम्रोसँग ल 4,25,000 प्लस 370 भनेको टोटल एसेट्स रहेछ हाम्रो 7,95,000। ल यो हामीसँग भएको एसेट्सहरूको किनबेच के कति भइरहेछ भनेको ल 0.75 टाइम्स। ल अब बिल्डिङ किनेको किने, मसिन किनेको किने त गर्दैन संस्थाले होइन। अर्को छ हाम्रो टोटल एसेट्स टर्न भनेको छ। टोटल एसेट्समा त्यो मैले हिजो तपाईँलाई जुन फर्मेट बनाउँदा जुन मिसिलेनियस भनेको छ, अन्डर राइटिङ कमिसन होइन, preliminary expenses, discount on share, त्यो एसेट्स होइन, त्यो अमाउन्ट जोडेको छ नि त्यसलाई हटाउनु पर्छ है। अन्डर राइटिङ कमिसन भनेको एसेट्स होइन है। त्यसो अर्को सोधेको छ टोटल एसेट्स टर्नओभर। एसेट्स भन्यो भने यसरी तपाईँलाई यहाँ टर्नओभर भन्यो भने, टर्नओभर रेसियो भन्यो भने यहाँनिर तपाईँले माथि सेल्स राख्ने, माथि सेल्स राख्ने, तल गिभन, गिभन भनेको यो टोटल एसेट्स राख्नु। टोटल एसेट्स भनेको फिक्स एसेट्स र करेन्ट एसेट्स है। टोटल एसेट्स भनेको फिक्स एसेट्स र करेन्ट। ल सेल्स अघि नै हामीले यहाँ 6 लाख लेख्यो, त्यही लेख्ने। अब 2019 को एसेट्समा हेर्ने, तर एसेट्समा त्यो अन्डर राइटिङ कमिसन भनेको एसेट्स होइन, त्यो ओनरको लस भनेको। त्यसो भए यो एसेट साइडमा 2019 को एसेट साइडमा गएर हेर्नुभयो भने त्यहाँ 9,70,000 छ। त्यो 9,70,000मा अन्डर राइटिङ कमिसन हटाउँदा 9,65,000 हुन्छ। अथवा मैले यहाँनिर पनि देखाएँ 9,70,000मा अन्डर राइटिङ कमिसन भनेको हाम्रो एसेट्स होइन। र त्यसो भए 6 lakh divide by 6 lakh divide by ल 6 लाख डिभाइड बाई 965 गर्दाखेरि यो आयो ल 0.62 टाइम्स, ल 0.62 टाइम्स आयो। र अर्को दिएको छ तपाईँलाई नेट प्रफिट रेसियो भनेर दिएको छ। ल यो भनेको नेट प्रफिट रेसियो अथवा नेट प्रफिट मार्जिन भनेको है। नेट प्रफिट ल रेसियो र मार्जिन एउटै हो। ल मार्जिन। अब यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि मैले तपाईँलाई अगाडि उसमा लेखेको छ टर्न ओभर भन्ने फर्मुला आइरहेछ भने माथि सेल्स हुन्छ, तल जे अगाडि दिएको छ त्यो गिभन हुन्छ। यदि मार्जिन भन्ने फर्मुला आएको छ, मार्जिन भन्ने फर्मुला ट्याक्कै इन्भर्स, सेल्स तल गिभन माथि राख्ने भनेपछि अब तपाईँलाई कुनै कुनै सेल्स दिएको छैन भने कि यो मार्जिनको फर्मुलाबाट निकाल्न सकिन्छ कि त टर्न ओभर भन्ने फर्मुलाबाट नि हामी सेल्सहरू निकाल्न सक्छौँ। र यहाँ नेट प्रफिट मार्जिन भन्यो, मार्जिन भन्यो भने के गर्ने, माथि गिभन, गिभन भनेको नेट प्रफिट राख्नुहोस् भनेको। ल net profit divide by sales into 100। 100 गर्नु जान्नु भएन, कन्फ्युजन हुनु भएको छ भने 100 नराखिकन गर्न मिल्छ र आएको एन्सरलाई टाइम्स लेख्नु चाहिँ 100 गर्नु भएन नि। यहाँनिर तपाईँलाई नेट प्रफिट भनेर दिएको छ, नेट प्रफिट आफ्टर ट्याक्स भनेर 87,600 दिएको छ र यो सेल्स भनेर यो क्वेसनमा 6 लाख छ, इन्टु 100 गर्दाखेरि कम्पनीले बेचेको जुन सामान बेच्यो त्यसमा कति पर्सेन्ट चाहिँ नाफा, उसले बेचेको सामानको कति पर्सेन्ट चाहिँ उसले चाहिँ नेट प्रफिट कमायो त, ल कति पर्सेन्ट भनेको है, ल इन्टु 100 डिभाइड बाई 6 लाख गर्दाखेरि यहाँ आयो 14.6% चाहिँ उसले बेचेकोबाट नाफा कमाइरहेको रहेछ। ल 14.6%। र अर्को दिएको छ हामीलाई रिटर्न अन इक्विटी भन्यो। ल रिटर्न अन इक्विटी भनेर सोधिरहेछ। ल यसलाई मैले इरेज गर्यो। ल रिटर्न अन इक्विटी, अब रिटर्न भन्ने फर्मुला आयो। ल अब रिटर्न भन्ने आयो। ल रिटर्न भन्ने आयो भने तपाईँले के सम्झिनु होला भन्दा रिटर्न भन्यो भने माथि नेट प्रफिट अनि तल डिभाइडमा राख्नु होला रिटर्न। अब के छ त्यहाँ गिभन राख्नु ल। यसपछि तपाईँलाई आईमा सोधेको छ रिटर्न अन इक्विटी भनेर। ल रिटर्न अन इक्विटी भनेको इक्विटी भनेको ओनरको पैसा, ओनरको पैसाले संस्थालाई कति रिटर्न कमाउनको लागि हेल्प गर्यो। ल रिटर्न भन्यो भने माथि नेट प्रफिट, इक्विटी भनेको ओनरको पैसा, ओनर भनेर सेयर होल्डर फन्ड भनेर अघि निकालिसकेको छ हामीले। ल सेयर होल्डर्स फन्ड भनेर अघि फर्मुलामा गरेको थियो इन्टु 100, 100 आएन भने नगर्दा हुन्छ। ल यो क्वेसनमा नेट प्रफिट भनेर दिएको छ तपाईँलाई 87,600। Share holder fund भनेर कहाँनिर सेयर होल्डर फन्ड भनेर यहाँ 7,01,000 निकालेको छ। ल 7,01,000 इन्टु 100 गर्दाखेरि ल कति पर्सेन्ट चाहिँ इक्विटीको पैसाबाट रिटर्न आइरहेछ त? 87,600 into 100 divide by 7,01,000 गर्दाखेरि यहाँनिर आयो तपाईँको 14.49% चाहिँ रिटर्न आएको छ। अर्को सोधेको छ रिटर्न अन एसेट्स। मैले यहाँनिर यसमा तपाईँलाई रिटर्न अन एसेट्स भन्यो भने नेट प्रफिटमा इन्ट्रेस्ट पनि जोड्नुहोस् है भनेको थियो। ल अथवा यसलाई EBIT पनि भनिन्छ। ल रिटर्न अन एसेट्समा नेट प्रफिट प्लस इन्ट्रेस्ट, ल इन्ट्रेस्टलाई मैले सर्टमा लेख्यो, divide by total assets. Total assets 2019को हेर्नुहोस् है, एसेट्सहरू त्यो एसेट्स ब्यालेन्स सिटमा दुईवटा दिएको छ। हामीलाई 2019को इन्फर्मेसन मागिरहेछ, 2019को गर्नु भनेर त्यहाँ क्वेसनले सोधिरहेछ। अब यहाँनिर नेट प्रफिट भनेर बारम्बार राख्दै आएको छ नि त। नेट प्रफिट भनेर हामीले 87,600 प्लस इन्ट्रेस्ट पनि जोड्नुपर्छ यो फर्मुलामा, र इन्ट्रेस्ट भनेर दिएको छ 24,000 र डिभाइड बाई टोटल एसेट्समा अघि भर्खर राखेको छ टोटल एसेट्स भनेर, यहीँ टोटल एसेट्स भनेर यो घटाउने 9,65,000। त्यो मिसलेनियसमा जाने आइटम मैले ब्यालेन्स सिटको फर्मेट हेर्नु, त्यहाँ मिसलेनियसमा अन्डर राइटिङ कमिसन, प्रिलिमिनरी, त्यसलाई एसेट्सको रूपमा जोड्न मिल्दैन, त्यो ओनरको लस हो है। अब यहाँ क्यालकुलेट गर्दाखेरि आयो रिटर्न इन्टु 100, ल 87,600 ल प्लस 24,000 इन्टु 100, भने 100 गरेँ ल डिभाइड बाई 965 गर्दाखेरि यो एसेट्सले कति रिटर्न कमाइरहेछ, एसेट्सले रिटर्नमा कति कन्ट्रिब्युट गरिरहेछ भने 11.56% चाहिँ एसेट्सले नाफा कमाउनलाई हेल्प गरिरहेछ। अर्को सोधेको छ तपाईँलाई इन्ट्रेस्ट कभरेज रेसियो। ल यसलाई मैले यतातिर इरेज गरेर यतातिर गऱ्यो। ल इन्ट्रेस्ट कभरेज रेसियो यो सायद फर्मुलामा लेख्न छुटेको होला, फर्मुला लेख्दाखेरि कति हुन्छ हुन्छ, तर चाहिने कुरा लेखौँ भनेको एउटा एक्स्ट्रा केही थपेको छ। ल केमा सोधेको छ इन्ट्रेस्ट कभरेज रेसियो, यसमा EBIT, ल EBIT भनेको earning before interest and tax, interest र ट्याक्स घटाउन भन्दा अगाडिको नाफा, earning before interest and tax divide by interest. ल इन्ट्रेस्ट र ट्याक्स घटाउन भन्दा अगाडि त्यहाँनिर तपाईँलाई के भनेको थियो, नेट पनि भन्न सक्छ, net profit before interest and tax भन्न खोजेको है। Net profit interest and tax यसको 1,70,000 र यसको इन्ट्रेस्ट छ 24,000। ल 1,70,000 डिभाइड बाई 24,000 गर्दाखेरि यो आयो ल 7.08 टाइम्स, 100 गरेको छैन अनि एन्सर टाइम्समा। ल के पछि अर्को छ हामीलाई, ल के पछि आईमा डेप्टर्स टर्नओभर। ल डेप्टर्स टर्नओभर, यसमा नि मैले दुईवटा फर्मुला थिएँ, टर्नओभर भने माथि सेल्स, तर क्रेडिट सेल्स छ भने त्यो राख्नुपर्छ। यो क्वेसनमा क्रेडिट सेल्स छैन, त्यही भएर हामीले ल सेल्स मान्यौँ। अब यहाँ सेल्स गऱ्यो भने तल एभरेज गर्नु मिल्दैन, क्लोजिङ डेप्टर्स हुन्छ। क्लोजिङ भनेको सेकेन्ड इयरको भन्नु खोजेको है, त्यहाँदेखि 18 र 19को इन्फर्मेसन दिएको छ नि त। ल सेल्स भनेर 6 लाख, ल क्लोजिङ भनेको सेकेन्ड इयरको, क्लोजिङ भनेर अघिल्लो वर्ष उधारो बेचेर 35,000 लिनु थियो, यो वर्षको इनमा लिँदा 45,000 लिनु छ। उधारो त सधैँ बराबर हुँदैन नि त, गत साल जति उधारो लिनुपर्ने थियो अहिले त्यति नै हुन्छ भन्ने छैन नि त। र 6 लाख डिभाइड बाई 45,000 गर्दाखेरि यसको टाइम्स आयो 13.33 टाइम्स। अगाडिको कन्सेप्ट हेर्नु अनि यतातिर आउनुभयो भने तपाईँलाई सहज हुन्छ बुझ्नलाई, होइन भने डाइरेक्टली क्वेसन फेस गर्नुभएको छ भने यहाँ के भइरहेछ यहाँ होइन भनेर अचम्म लाग्न सक्छ। र अर्को लास्टमा सोधेको छ earning per share. Earning per share भनेको कम्पनीसँग भएको एउटा सेयरले कम्पनीले कति नाफा कमाइरहेछ, कति रुपिस नाफा कमायो त कम्पनीको एउटा सेयरले। ल यसलाई चाहिँ सर्टमा in short it is written as EPS पनि भनिन्छ है, भनेको कम्पनीको नेट प्रफिट र कम्पनीको नम्बर अफ सेयर। ल divide by number of share अथवा नम्बर अफ आउटस्ट्यान्डिङ सेयर। यो क्वेसनमा नेट प्रफिट भनेर क्वेसनले दिएको छ, नेट प्रफिट भनेर 87,600 र कम्पनीको सेयर माथि के भनेको छ 2019 को हेर्नुपर्ने हुन्छ है। नम्बर अफ सेयर दिएन भने ल नम्बर अफ सेयर क्वेसनमा दिएको छैन। ल number of share equals to कम्पनीको 2019 को क्यापिटल छ लाख तिस छ र सेयरको रेट त्यो समयमा सय रुपियाँ छ भने चाहिँ कम्पनीसँग 6300 चाहिँ नम्बर अफ सेयर रहेछ। ल 6300 सेयरले 87,000 कमायो भनेपछि एउटा सेयरले चाहिँ कम्पनीलाई कति रिटर्न दियो? एउटा सेयरले यहाँनिर रुपिस 13.90 पर सेयर, एउटा सेयरको लगानीले 13 रुपिस, ल 13.9 रुपिस बराबर चाहिँ कम्पनीले के गरिरहेछ, प्रफिट अर्न गरिरहेछ। एउटा सेयर कम्पनीमा एउटा कम्पनीको सेयरले 13.9 रुपिस चाहिँ अर्निङ गरिरहेछ। यसमा चाहिँ यस्तो क्वेसन छ र यो क्वेसनबाट तपाईँलाई यो स्ट्रक्चरमा आयो नि 15 मार्क्समा आउँछ। त्यही भएर फर्मुलाको अगाडि कन्सेप्ट हेर्नु, भिडियो मन परिरहेछ होइन, यो समयसम्म साथ दिनुभयो। यदि तपाईँलाई भिडियोबाट सन्तुष्ट छ भने नयाँ नयाँ भिडियो पनि हामीले हाल्नेछौँ। यहाँनिर लाइक सब्सक्राइब गर्न नभुल्नुहोला है, साथ सपोर्ट चाहिँ सधैँ चाहिन्छ। ल धन्यवाद।